नेपाल र भारतबीच करिब 1400 किलोमिटरको खुल्ला सिमाना रहेको छ। सन् 1950मा नेपाल र भारतबीच भएको खुल्ला सीमा नीति एवं दुवै देशको सांस्कृतिक तथा भाषीय समानताले दुवै देशमा हुने मानव बेचबिखन तथा असुरक्षित आप्रवासनलाई थप जटिल बनाएको छ। नेपालबाट भारततर्फ मात्र होइन, भारतबाट नेपाल र नेपाल हुँदै अन्य मुलुकमा जाने भारतीयहरूको सङ्ख्या पनि उल्लेख्य रहेको सरकारवालाहरूको भनाइ छ। आइओएमको 2023को रिपोर्ट अनुसार भारतमै करिब 30देखि 40 लाख नेपाली कामदारहरू रहेका छन्। 2079मा राष्ट्रिय मानवाधिकारले प्रकाशित गरेको प्रतिवेदन अनुसार भारतमा यौन व्यवसाय, श्रमिकको रूपमा, बाल विवाह तथा चीनमा विवाह, सांस्कृतिक कार्यक्रमको नाममा, सञ्जाल व्यवसायको नाममा, आर्केस्ट्रामा नाच्नका लागि, घुमफिरका नाममा, मनोरञ्जन क्षेत्रमा रोजगार दिलाउने बहानामा समेत बेचबिखन तथा ओसार पोसार भइरहेको पाइन्छ। यस्तै वैदेशिक रोजगारको नाममा अनियमित बाटो भई कानुनी रूपमा अभिलेखीकरण नगरी गएका व्यक्तिहरू मानव बेचबिखनबाट प्रभावित भएका घटनाहरू पनि रहेका छन्।